नमस्कार।
नमस्कार।
आज कमलाको साथी र कमलाको सबैभन्दा मनपर्ने मिसलाई मैले राखेको छु। सुरुमा कमला सोध्छु, कमला के छ खबर?
ठिक छ।
ठिक छ है। चिया छानेको छ कि छैन?
छ।
खोइ हामीलाई खोइ त अनि चिया छानेको।
घरमा।
नानी यो चिया चाहिँ मिल्क टी हो कि फिक्का टी हो, के हो?
मिल्क।
मिल्क टी हो। नानीको गीत कसले सुन्यो? कमलाको गीत सुन्यो नानीहरूले? सुन्यो?
मैले सुने।
त्यो नानीलाई त मन परेन भनेको होइन मलाई अघि।
मन पर्यो।
ए मिस छेउमा हुनुहुन्छ, मिसलाई पनि नमस्कार है त।
नमस्कार।
जस्तै हामीले सुरुमा कमला घिमिरेको त्यो अमृत सापकोटा दादासँगको फेसबुक लाइभ आइसकेपछि चाहिँ इन्टरभ्यू लिन आएको थियौँ। त्यो बेलामा मनपर्ने मिस चाहिँ को भन्दा हजुरको नाम राखेको थियो। आज तपाईँलाई नै राखेर यो ब्रेक टाइममा चाहिँ, यो टिफिन टाइममा चाहिँ कुरा गर्दैछौँ है। कुन पढाउनुहुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ कमलाले तपाईँ चाहिँ?
म अहिले 6 क्लासमा चाहिँ उनलाई केही पनि पढाउँदिनँ।
हजुर,
5सम्म चाहिँ मैले इङ्ग्लिस पढाउँथेँ, न्यू इङ्ग्लिस।
ए नकुटी पढाउनुहुन्थ्यो र यस्तो फेभरेट भएको हो क्या?
होइन, उनी पिट्न पर्ने नै थिएन।
मिसले अहिलेसम्म पिट्नु भएको छ कि छैन?
छैन।
अरू कसले पिट्नुभयो सरहरूले?
थाहा छैन।
थाहा छैन। कमलाले कुटाइ खान्छ कि खाँदैन स्कुलमा भन त नानी? हो खाँदैन।
खाँदैन।
नानीहरूले चाहिँ खान्छ कि खाँदैन? ल एकचोटि गीत गाउने ल सुरुमा है। स्कुलको नाम के हो कमला भनिदेऊ अनि गीत गाउँ है त।
श्री पशुपति माध्यमिक विद्यालय,
यो चाहिँ धादिङको कुन ठाउँमा पर्छ?
साङ्कुश तामगाडी।
यहाँ कतिसम्म पढाइ हुन्छ? 10सम्म हो?
होइन, 11सम्म।
11सम्म हुन्छ हो। अनि यहाँको कमलाको फेभरेट म नजिकको साथीहरू चाहिँ को हो? बेस्ट फ्रेन्डहरू चाहिँ को को हो यहाँ?
सबैजना।
सबैजना हो। नानीलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। ल कमलाले चिया छानेको एकचोटि गाइदिने है त ल, हुन्छ?
हे नानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
को सबैले ल मिसको लागि एउटा टुक्का भनिदेऊ त केही। हे आज बिहान ए
हे आफू जस्तो कहाँ खोजी पाइया छ, फेभरेट मिस बस्नलाई चाहिया छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, राम्रो नै चाहिया छ, फेभरेट मिस बस्नलाई पाइया छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
जस्तै केही कुरा भन्न चाहन्छु नानीको बारेमा। म स्कुल किन आएँ थाहा छ? जस्तै यहाँ परपट्टि एउटा दुःखद घटना घटेको थियो है, त्यहाँनिर जो एकजना दाइले आत्महत्या गर्नुभएछ। त्यो बेलामा नानीको भिडियो चाहिँ काठमाडौँतिर के आयो भने कमलाको पढाइ बिग्रियो, कमला चाहिँ घमण्डी हुँदै गयो, कमला हिजोको जस्तो भएन भन्ने आयो है। त्यो सुन्दाखेरि चाहिँ मेरो मनमा चिसो लाग्यो, किनभने कमला घमण्डी भन्दा पनि कमला नरम हुँदै जाने बेला हो, हो कि न है?
हो।
कमला के घमण्डी भएकै हो त?
होइन।
के कमलाको पढाइको विषयमा के म नानीलाई नै सोध्छु, मैले सरहरूसँग पनि कुरा गरिसकेँ, पढाइ बिग्रिँदै गएको छ कि कस्तो हुँदै गएको छ?
सप्रिँदै गएको छ।
पढाइ बिग्रियो भने त फेरि गीत सङ्गीतको भविष्य नै बिग्रिन्छ नि फेरि। यो कुरा सोचेको छ कि नै?
छ।
के कुरा भन्नु छ दर्शकलाई?
स्कुलको बारेमा सबै भन है।
म पशुपति माविमा पढ्छु। हजुरहरूले मेरो पढाइको चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन। अनि मेरो स्कुलको सबै टिचरहरूलाई मेरो सम्मान छ र पढाइ मेरो पहिलाको भन्दा झन् राम्रो राम्रो हुँदै गएको छ।
जस्तै एक्स्ट्रा क्लासहरू लिएर छुटेको कुरा पनि सर मिसहरूले सिकाउने भन्नुभएको छ। कतिको स्कुलप्रति धन्यवाद दिन चाहन्छ नानीले?
धेरै।
धेरै दिन। जस्तै बाबा पनि आज स्कुलमा आउनुभएको छ है, हरेक प्रोग्रामहरूमा जानुहुन्छ छोरीलाई लिएर है। तपाईँलाई त दुईतिरै लोभ छ, एक त्यो प्रोग्राममा जानुपर्छ किनकि करियर हो नानीको, भोलिका दिनमा आज नानीलाई नलिएर गयो भने घमण्डी भई आएन भन्ने पनि हुन्छ है, ठुलो पल्टे भन्ने एउटा त्यो पनि समस्या छ है। अर्को कुरा स्कुल लगेन भने त नानीको भविष्य अन्धकार छ। यो कुरालाई मिलाउन कतिको गाह्रो परिरहेछ हजुरलाई?
लगभग लगभग गाह्रो त गाह्रो नै छ, तैपनि मेन्टेनेन्स गर्दैछु।
हजुर, विदेशको प्रोग्राम चल्दैछ, यो अत्यन्तै सुवर्ण अवसर पनि छ है।
हजुर।
यो अवसरलाई चुकाउनु पनि हुँदैन, स्कुल छुटाउनु पनि हुँदैन है। तर मिलाएर लग्यो भने मजाले मिल्छ, किनकि धेरै बच्चा बच्ची सेलिब्रेटी हुनुहुन्छ, उहाँहरूको पढाइ राम्रो पनि छ, यता एक्टिङ सिङ्गिङ पनि उहाँहरूको राम्रो हुन्छ है। त्यसलाई मिलाएर लानु होला, यता सर मिसहरू उहाँहरूले सपोर्ट गर्नुहुन्छ है। मिस के भन्नुहुन्छ हजुरले?
नानीलाई कि परिवारलाई?
विशेष चाहिँ नानीलाई नै भनिदिनु।
नानीलाई अब उनले आफैले भनिसक्यो पढाइ बिग्रिया छैन, पढाइ क्लास छुटेको हो केही, तर उसले भाषा विषय उनले कभर गर्न सक्छिन्, गर्नुपर्छ।
हजुर हजुर
शब्द चयन शब्द भण्डारहरू वृद्धि भएको छ, त्यो अघि नै सरले पनि भन्नुभएको छ।
हजुर हजुर
जुन अब आफैले सेल्फ स्टडी गर्न नसक्ने सब्जेक्टहरू चाहिँ अब टिचरको सहयोग लिनै पर्छ। टिचरको सहायताले अब एक्स्ट्रा समय खर्चेर पढाइलाई कभर गर्ने र प्रोग्रामहरूमा जाँदाखेरि शुक्रबार शनिबार र साँझ बिहानको समय पारेर त्यो सङ्गीत क्षेत्रलाई पनि हामीले फेरि छोड्नु हुँदैन, त्यसलाई पनि माया गर्नुपर्छ।
हजुर हजुर।
त्यो क्षेत्रले नै चिनाएको छ
किनकि कमलालाई कमला बनाउने काम है त्यो सङ्गीतले नै सिकाएको छ है, त्यसलाई त्योलाई पनि छोड्नु भएन, पढाइलाई त झन् छोड्नु भएन होइन।
त, हजुर सिकाएको छ, हजुर छोड्नु भएन, पढाइलाई त छोड्नै भएन।
कमला यतापट्टि कान लिएर आऊ त नानी। स्कुलमा बोयफ्रेन्ड छ भन्दै थियो त, को हो भन त? कि टुक्कामा मात्रै हो? ओ को हो कमलाको बोयफ्रेन्ड?
टुक्कामा मात्रै हो।
सधैँ यहाँ धादिङबाट बाहिर जाँदा त मेरो स्कुलमै बोयफ्रेन्ड छ भनिदिने है। टुक्का मिलाउन हो कि ढाँटे त होइन नि?
हो।
जिस्का हो, यति सानो उमेर होइन, यति राम्रो दोहोरी गाएको छ स्कुलमा, सबैले सपोर्ट गर्नुभएको छ है, खुसी लागेको छ कि छैन कमला?
छ।
सेकेन्ड गीतको एक लाइन सुनौँ। सेकेन्ड गीतको पनि सुटिङ रिपोर्ट आएको छ, कति राम्रो गीत बनेछ है, त्यसको एक लाइन थाहा छ? कमलाको अर्को गीत आउँदै गरेको कुरा को कसलाई थाहा छ? थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ है, थाहा छ नि। यो नानी त छुच्ची छ क्या हेर्दै, जिस्काइ।
थाहा छ।
के अरे नानीको नाम चाहिँ?
आशा सामरी।
त्यो त ऊ नानीको नाम भन्दै थियो त अघि। ए होइन नानीको है।
होइन मेरो।
ल सेकेन्ड गीत गाइदिउँ त।
हे चरीले गुड लगाउँछ रुखमा, त्यहीँ रमाउँछन् सुख र दुःखमा, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
ल एकदमै राम्रो गायो। अब एउटै कुरा सोध्छु ल, स्कुल भविष्य बनाउने ठाउँ हो, यहाँ आएर धेरै सपनाहरू देखिन्छन्, कोही डक्टर बन्ने, कोही पाइलट बन्ने, कोही सिङ्गर बन्ने त नानीको सपना गड गिफ्टै भइगयो होइन। स्कुलमा आएर अर्को के बन्ने चाहना छ नानीलाई? जस्तै हरेकका चाहना हुन्छ, नानी पछि गएर के बन्ने हो? के
म नर्स बन्ने,
नर्स बन्ने। नानी के बन्ने हो?
पाइलट बन्ने, टिचर।
पाइलट बन्ने। नानी के बन्ने हो? टिचर। नानी के बन्ने हो?
टिचर।
नानी के बन्ने हो?
टिचर।
हेर यति धेरै टिचर। नानी चाहिँ के बन्ने हो त?
म सिङ्गर पनि टिचर पनि।
मलाई चाहिँ नसोध्ने,
ए सिङ्गर पनि टिचर पनि है।
मलाई चाहिँ नसोध्ने।
ए तपाईँ के भन्ने हो?
म सिङ्गरको फादर।
ए सिङ्गरको, ए सिङ्गरको फादर भन्ने हो। ल ठिक छ। बाबु के भन्ने हो पछि? यता सोधौँ न, के भन्ने हो पछि? ए भाग्नै रहेछ है। ल यो समयको लागि धेरै धन्यवाद। राम्रो राम्रो पढ्नु है, सबैले राम्रो पढ्नु है त, हुन्छ? हुन्छ कि हुन्न? ल मिसलाई पनि अन्तर आत्मादेखि धन्यवाद। के भन्न चाहनुहुन्छ दर्शकलाई अन्त्यमा?
अन्तमा हाम्रो यो कमला बहिनीको जुन गीत छ यहाँले सुनिदिनु भएकै छ र अझै आएको नयाँ गीतहरू पनि सुनिदिनु होला र कमलाको बारेमा आएको सकारात्मक न्युजलाई मात्रै विश्वास गरिदिनु होला र अनि आम यो सञ्चार माध्यमलाई पनि सही कुराहरू मात्रै के मिडियामा ल्याइदिन पनि म अनुरोध गर्दछु।
हजुर
किनभने चिनाउने काम त मिडियाले गरेको हो। मिडियाहरूलाई अहिलेसम्म चिनाउनु भएको सम्पूर्ण मिडियाहरूलाई धन्यवाद र सुन्नुभएको हेर्नुभएको दर्शक श्रोताहरूलाई पनि धन्यवाद।
हजुर, एउटा साथीको लागि टुक्का भनिदेऊ न त। ल एक टुक्का। सबै साथी यत्रो यहाँ कमलाको गीत सुन्न, यहाँ प्रोग्राम जस्तै छ, यहाँ कन्सर्ट जस्तै भएको छ। सबै यो ब्रेक टाइम हो। को कोले खाजा खाइसक्यो? खाइसक्यो? अनि मलाई चाहिँ खोइ त, म त खाएकै छैन त। नानीहरूले के मकै ल्याएको हो मलाई है त, हुन्छ भाग्यो। ल एउटा साथीको लागि टुक्का चौतारीको बरमा। ल
आउँदैन के?
एक टुक्का सोचेर।
हे मलाई एउटा मान्छे नि चाहिएको छ, भाग्यसँग भेट हुन पाइया छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, मान्छे नि चाहिएको छ, भाग्यसँग भेट हुन पाइया छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ल एकदम राम्रो पढ्ने सबै टिचर बन्ने, डक्टर बन्ने, नर्स बन्ने, पाइलट बन्ने, सबै बन्ने है, ज्ञानी भएर पढ्ने है त, हुन्छ। ल सबैलाई बाई बाई।
भन्दैन, असल मान्छे भन्ने।
असल मान्छे बन्ने, सबैसँग भित्र एउटा न एउटा खुबी हुन्छ, त्यो खुबीलाई लिएर जाने र शिक्षामा चाहिँ विशेष फोकस गर्ने है नानी, हुन्छ। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने हिजोको 1.5-2 महिना अगाडि तपाईँ घरायसी काममा बिजी हुनुहुन्थ्यो होला, आज तपाईँलाई छोरीको कामले लिएर हिँड्नुभएको छ है। कति भाग्यमानी बुवा हुनुहुँदो रहेछ है।
हजुरको साथ छु नि त।
है, एकदमै खुसी छु तपाईँले यसरी सपोर्ट गरिदिनु होला। भोलिको दिनमा एउटा उदाहरणीय बाबा बन्नु होला। धेरै बाबाहरूको त बारेमा ए छोरीको सपना पुरा गरेनन् यस्तो उस्तो आउँछ नि है, कुनै फिल्महरूमा देखिन्छ नि बाबाले यो सपना पुरा गर्ने, त्यो फिल्म नभई वास्तविक जीवनमा पनि धेरैको हुन्छ। तर कमलाको बाबाले चाहिँ कमलालाई यति माथि पुऱ्याउनु भयो है भने हामीले जति ठेले पनि नाति माथि पुग्दैन, तर तपाईँले थोरै तान्नुभयो भने पनि नानी धेरै माथि पुग्छ। त्यही कारण यहाँको साथ सपोर्ट रहिरहोस्, त्यही भन्न चाहन्छु।